जिब्रो होइन, जीवन बोल्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा मैले तपाईँहरूसँग 2 मिनटको ढिलासुस्ती कसरी रोक्ने यो नि विशेष गरी तपाईँहरूसँग मैले सेयर गर्दैछु। हो, 2 मिनटको ढिलासुस्तीले गर्दाखेरि कैयौँ यात्राहरू रोकिराखेका हुन्छन्, कैयौँ आफूलाई फल पर्ने अथवा फलदायी कुराहरू पनि त्यहीँ रोकिराखेका हुन्छन्। आजको यो श्रृङ्खला मैले तपाईँहरूसँग भन्नै पर्छ, बानी त केही सेकेन्डमै पुरा हुन्छ, तर त्यसपछि केही मिनट वा घन्टालाई प्रभाव पार्ने गर्छ। यो सत्य कुरा हो। कुनै कुरा हामी गरिराखेका हुन्छौँ, सामान्य जस्तो लाग्छ, त्यो सामान्य जस्तो कुरामा पनि हाम्रो त्यो पछिको केही मिनट केही घन्टालाई प्रभाव पारेको कुरा मैले तपाईँहरूसँग भन्नै पर्छ। जस्तै फर इक्जाम्पलको लागि तपाईँ कक्षामा पढ्न जाँदै गर्दा अथवा स्कुलमा पढ्न जाँदै गर्दाखेरि अथवा पढाउन जाँदै गर्दा अथवा कुनै पनि अफिसमा जाँदै गर्दाखेरि 10 मिनट मात्रै तपाईँले ढिला गरिदिनु भयो भने सम्भवतया तपाईँको अगाडिको धेरै कुराहरू छुटिसकेको हुनसक्छ। 10 बजे एक्ज्याक्टली अफिस जानुपर्ने टाइम अथवा 9 बजे अफिस जानुपर्ने टाइममा तपाईँ समयमै जान सक्नु भएन भने तपाईँको गेट बन्द भएको हुनसक्छ। अथवा तपाईँ केही मिनट मात्रै, केही सेकेन्ड मात्रै तपाईँले ढिला गर्नुभयो भने तपाईँले जुन हाजिरी बक्स हुन्छ नि, जुन त्यो बक्समा तपाईँले ल्याप्ची लाउन मात्रै बिर्साउनु भयो भने पनि तपाईँको पुरापुर दिनको लागि अत्यन्तै गाह्रो हुन्छ। अझ तपाईँलाई भन्नै पर्छ, 2 मिनट अथवा केही सेकेन्ड तपाईँ बस स्ट्यान्डमा जानु थियो अथवा रेल स्ट्यान्डमा जानु थियो, रेलवे स्टेसनमा जानु थियो भने जुन बेला तपाईँको पुग्ने समयमा तपाईँको टिकट लिन तपाईँले बिर्सनु भएको रहेछ भने बस बुझ्नुहोस् अब के गर्ने, त्यसले पुरापुरो समय हानि गर्छ। त्यसो भएको हुनाले कैयौँ घन्टालाई प्रभाव पार्ने भएको हुनाले यसरी नै त्यो बानी चाहिँ सेकेन्डमै हामीले सिक्न जरुरी छ। बानी चाहिँ हामीले बिर्सने बानी गर्नु भएन, भुल्ने बानी गर्नु भएन। यो अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग भने। धेरैजसो बानी निर्णायक क्षणमा हुन्छन्, किनभने हरेक बानीहरू निर्णायक क्षणमा हुन्छन् र तिनले नै के गर्छन् त भन्दा मूल सडकसम्म जोडिने गल्लीहरूका बिन्दु जस्तै हुने गर्दछन्। हेर्नुहोस्, जहाँ मूल सडकसम्म जानका लागि त्यो बिन्दुको रूपमा रहन सक्छ र तिनले नै तपाईँलाई उद्यमशीलता अथवा उत्पादनशील वा बेफाकको दिनतिर डोर्याउन सक्छन् तिनीहरूले। त्यसो भएको हुनाले कतिपय बेला सेकेन्डको कुनै धेरै महत्त्व हुन्छ भन्ने कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। किन त भन्दा मानौ एक्जाम्पलको लागि मैले थुप्रै कुराहरू उदाहरण दिइराखेको छु। तपाईँले मैले अथवा हामीले देख्दाखेरि मानौ मोबाइलको स्क्रिन छ, स्क्रिन चाहिँ टाइम आउट हुन लागिसकेको छ। तपाईँ 30 सेकेन्ड अथवा 50 सेकेन्ड, 20 सेकेन्ड, 15 सेकेन्डको राख्नुभएको छ, तर तपाईँ कुनै एउटा भिडियो खिच्नका लागि, भिडियो लिनका लागि अथवा फोटो लिनका लागि तपाईँले मोबाइल स्क्रिनलाई जुन आफै बन्द हुने त्यो सेकेन्ड बाई राखेका हुन्छौँ भने त्यो टाइम आउट भएर सकिने बेला छ भने तपाईँले फोटो खिच्न भनेर तयार भएको, तर कारणवश तपाईँको स्क्रिन के भयो, लक भइदियो भने अब बुझ्नुहोस् केही समय लाग्न सक्छ। तपाईँकै मोबाइल भए त ठिकै छ, थाहा हुन्छ, अर्काको मोबाइल लिएर तपाईँले फोटो खिच्दै हुनुहुन्छ भने अथवा मोबाइल हेर्दै हुनुहुन्छ भने स्क्रिन लक भइदियो भने तपाईँ पक्कै पनि पुनः फर्केर त्यो स्क्रिनमा आउन गाह्रो हुन्छ। त्यसो भएको हुनाले हरेक कुरामा सेकेन्डकै कुराले चाहिँ निर्णायक कुराहरू आउने गर्छ भन्ने कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। त्यसै गरी 2 मिनटको नियम भन्छ है। नयाँ बानी जुन बसाल्नका लागि सुरु गर्नु छ भने त्यसले 2 मिनटभन्दा कम समय मात्र लिनुपर्छ। यो सत्य कुरा यहाँनिर छ। किन त भन्दा तपाईँ 2 मिनटको बानी बसाल्नु छ भने त्यो चाहिँ के गर्नु पर्यो, त्यसलाई 2 मिनटभन्दा कम समयमा चाहिँ के गर्नु पर्यो, बानी बसाल्नु पर्यो, त्यो बानी लिनु पर्यो। हेर्नुहोस्, जस्तै हामीले तपाईँसँग भनिरहँदाखेरि तपाईँ मानौँ तपाईँ जिम जानका लागि तपाईँ एकैचोटि धेरै कुराहरूमा तपाईँ पुसअप गर्नुपर्छ भन्ने होइन। तपाईँ खेल खेल्दै हुनुहुन्छ, भलिबल खेल खेल्दै हुनुहुन्छ, त्यहाँ तपाईँ पुरापुर खेल खेल्नुपर्छ भन्ने होइन। तपाईँ सुरु सुरुमा कोर्टसम्म जान मात्रै पऱ्यो भने पनि बिस्तारै बानीको रूपमा परिणत भएर त्यसरी बानी बस्न सुरु गर्छ। हेर्नुहोस्, अनि त्यसपछि मात्रै तपाईँ के गर्नुहुन्छ, त्यसको चाहिँ के गर्नुहुन्छ, नियम बस्न सुरु गर्छ, बानी बस्न सुरु गर्छ। त्यो नै हो अत्यन्तै महत्त्वपूर्ण कुरा। र अर्को छ, सुरुवातलाई जति नियम बनाउनुहुन्छ नि त्यति नै त्यो काममा दत्तचित्त भएर अगाडि बढ्न सक्नुहुन्छ। किन त भन्दा सुरुवात अत्यन्तै नियमित कुरा हो, सुरुवात निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले त्यसलाई ध्यान दिएर सुरुवातलाई चाहिँ तपाईँले पहिला सुरुमा मैले भलिबल कोर्टको कुरा गरेँ, कोर्टसम्म पुग्नलाई अथवा तपाईँ चिया पिउने बानी बसाल्नको लागि तपाईँ पसलसम्म मात्रै पुग्नु भयो भने बिस्तारै सुरुवात हुने गर्छ। र काममा निपुण हुनु अघि त्यसमा अभ्यस्त हुनुहोस् जहिले पनि। किन त भन्दा तपाईँ हुँदै नभएको बानी सुधार्न सक्नु हुँदैन, भएको कुरालाई चाहिँ सुधार्न सकिन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आजको यो श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। सबैको जय होस्।